ल मित्रहरू, आज स्वागतको लागि यहाँको आमा समूहहरू, यो खोलाखाली आमा समूह, कोछापको आमा समूह, लेखकको आमा समूहहरू लगायत यस विद्यालयका साना साना विद्यार्थी नानीहरू र हाम्रो म्याडमहरू चाहिँ स्वागतको लागि तयार हुनुहुन्छ। र हाम्रो यस बाल प्रकाश आधारभूत विद्यालयको जुन भवन यहाँ देखिराख्नु भएको छ पहेँलो कलरको, यस भवनको उद्घाटनको लागि पूर्व अर्थमन्त्री वर्षमान पुनज्यू आउँदै हुनुहुन्छ। म त्यसैको लागि तपाईँहरूलाई देखाउँदैछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। वर्षमान पुनज्यू आइसक्नु भएको छ, अर्थमन्त्री। सर नमस्कार। सर,
नमस्कार सर। देऊ बिन्दा।
कोछापको आमा समूहद्वारा उहाँहरूलाई स्वागत फुल माल्यार्पण गरिराखेबाट स्वागत भइराखेको छ। दिपेन्द्र पुन सिजलजी पनि हुनुहुन्छ, अनि हाम्रो मेयर साहब, अनि हाम्रो टोपाजी नेपाली, हाम्रो वडा अध्यक्षज्यू, अनि लगायत नगरपालिकाका मित्रहरू पनि हुनुहुन्छ। यो खोलाखाली आमा समूहद्वारा माल्यार्पण भयो। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। सर नमस्कार। सर नमस्कार।
रोल्पाको आगमन भइसकेको छ। आदरणीय हाम्रो रोल्पाको सानो रोल्पाले रोल्पालाई ल्याउँछ सम्पूर्ण। अब आज रोल्पाले जन्माएको छोरो निमित्त प्रमुख प्रशासकीय अधिकारी र रोल्पाको टिम सम्पूर्णलाई यस हाम्रो विद्यालयमा स्वागत।
उपस्थित महानुभावहरू हुनुहुन्छ।
उठेर सबैले जोरदार तालीले स्वागत गरिदियो। हाम्रो रोल्पाले सानो रोल्पालाई यो रोल्पा भनेर चिनाउने आदरणीय व्यक्तित्वहरूको आगमन भइसकेको छ। सम्पूर्ण हाम्रो आदरणीय अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू उठेर एकचोटि फेरि बेसरी तालीले स्वागत गरिदियो।
यस बाल प्रकाश आधारभूत विद्यालयको समुद्घाटनको लागि पूर्व अर्थमन्त्री वर्षमान पुनज्यूको आगमन भइसकेको छ। उहाँलाई स्वागत पनि भइसक्यो।
ल धन्यवाद। ल सम्पूर्ण हाम्रो उपस्थित महानुभावहरू अगाडि बसेर स्वागत गर्नु।
र
श्री बाल प्रकाश आधारभूत विद्यालय रोल्पा नगरपालिका कोछाप रोल्पा
उपस्थित आमा समूहहरू लगायत अभिभावक जनहरू,
आर्थिक वर्ष 2081-82 को रोल्पा नगरपालिकाको राष्ट्रपति कार्यक्रमबाट नवनिर्मित भवन
हाम्रो यस रोल्पा नगरपालिका 5 नम्बर वडाका नमस्कार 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 हजुर,
उद्घाटन कार्यक्रम र यस विद्यालयको
सबै उपस्थित हुनुभएको छ।
लक्ष्मण मखरा को तर्फबाट र यस श्री बाल प्रकाश आधारभूत विद्यालयको तर्फबाट सर्वप्रथम सबैजनाहरूमा हार्दिक नमस्कार।
उल्लासमय उपस्थिति भएको छ।
हामी समयको एकदमै पाबन्दी भएको छिटै सक्छौँ। हाम्रो अतिथिहरूको पनि समय धेरै कम भएको कारणले हामी छोटो समयमै समयलाई समापन गर्ने कार्यक्रमलाई छिटो नै समापन गर्ने तर्फ लागिरहेका छौँ। र सर्वप्रथम कुनै पनि कार्यक्रमलाई भव्य बनाउनको लागि सभाध्यक्षको आवश्यक हुन्छ। त्यसैले आज यस कार्यक्रमको सभाध्यक्ष श्री टोपबहादुर नेपालीज्यूलाई यस कार्यक्रमको सभाध्यक्षको सिट आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रोल्पालाई रोल्पा भनेर चिनाउने कुन जिल्लाको मान्छे होस् भनेर भन्दाखेरि सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। दिपेन्द्र कुमार पुन सिजलज्यूलाई पनि विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सुरेन्द्र थापा घरतीलाई पनि अतिथिको सिट आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख श्री गीता आचार्यज्यूलाई पनि सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। पनि आसन ग्रहण गरिदिनको लागि आसन ग्रहण गरिदिनको लागि हार्दिक ज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 5 का वडा सचिव श्री श्यामलाल केसीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म रोल्पा नगरपालिका शिक्षा गिरिज्यूलाई पनि आसन अतिथिको सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध। पनि हामी अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। 5 कोछापका विदेश अध्यक्ष श्री नन्दलाल महराज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। बाल प्रकाश आधारभूत विद्यालय रोल्पा नगरपालिका 5 कोछाप छ। त्यसपछि हाम्रो राष्ट्र।
सम्पूर्ण आमा समूह र यहाँ उपस्थित हुनुभएका अभिभावकज्यूहरू र मेरो प्रकाश आधारभूत विद्यालयका तर्फबाट र मेरो स्वयं व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्